कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको बुधबार औपचारिक घोषणा भएको छ। घोषणा सभामा ऊर्जा मन्त्री घिसिङ पनि उपस्थित थिए। उनले नै स्थापनाको घोषणा पत्र सार्वजनिक गरेका हुन्। मन्त्री घिसिङले देश विकासका निम्ति विचारभन्दा नेतृत्व महत्त्वपूर्ण कुरा भएको बताएका छन्। 2007 साल यताको 75 वर्षमा अनेक पटक विचार र प्रणालीहरू परिवर्तन भए पनि देशमा आर्थिक विकास हुन नसकेको चर्चा गर्दै उनले सही व्यक्तिको छनौट नहुँदा देश बन्न नसकेको बताए।
सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था हुँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो हुनाले भाषणले होइन, कामले गर्नु।
पार्टी घोषणा कार्यक्रमका बीच सार्वजनिक घोषणापत्र मार्फत पार्टीले संविधान संशोधनका लागि 7 बुँदे एजेन्डा अघि सारेको छ। पार्टीले सुशासन, समृद्धि तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखेको छ। बुधबार पार्टीले जारी गरेको घोषणापत्रमा वर्तमान संविधानलाई स्वीकार्ने तर केही व्यवस्थाहरू संशोधन गर्ने उल्लेख छ। प्रदेशमा प्रत्यक्ष मुख्यमन्त्री चयनसहित 5 सदस्यीय मन्त्रीमण्डल हुनुपर्ने, स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशीलाई सुनिश्चित गरी निर्वाचन प्रणाली परिवर्तन गर्ने, स्थानीय चुनाव गैरदलीय हुनुपर्ने लगायतका विषय घोषणापत्रमा समेटिएको छ। घोषणा सभामा रासोपा परित्याग गरेकी सुमना श्रेष्ठको पनि उपस्थिति रहेको थियो। निर्वाचन आयोगमा पार्टी दर्ता हुनु अघिसम्म सुमना श्रेष्ठ पनि घिसिङ नेतृत्वको पार्टीमा सहभागी हुने चर्चा थियो, तर केन्द्रीय समिति सार्वजनिक हुँदा भने उनको नाम समेटिएको थिएन। बुधबार सभामा बोल्दै सुमना कहाँ छ भन्नेहरूलाई आफू एकतामा रहेको बताएकी छन्।
कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ।
फागुन 21 को चुनाव केन्द्रित भएर उज्यालो नेपाल पार्टीले आफ्नो शक्ति फैलाउँदै गएको छ। आसन्न प्रतिनिधि सभाको चुनावमा पार्टीले बहुमत ल्याउने उद्देश्य बोकेको छ। केही दिनअघि ऊर्जा मन्त्री घिसिङ र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको भेटले पनि पार्टीको लोकप्रियता थप बढाएको छ। आइतबार मात्र ऊर्जा मन्त्री घिसिङले सामाजिक सञ्जालमा बालेनसँगको फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको बताएका छन्। यसले बालेन पनि कुलमानकै पक्षमा रहेको विश्लेषण भइरहेको छ। गत कार्तिकमा पूर्व सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएको हो। उज्यालो नेपाल उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय पार्टीको लक्ष्य रहेको छ। उज्यालो नेपाल पार्टीको उदयले पुराना राजनैतिक दलहरू सशङ्कित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।